आज हामी विद्युत विकास विभाग सम्बन्धी चर्चा गर्छौँ। यसमा विद्युत क्षेत्रको विकास गर्नको लागि विक्रम सम्वत 2050 श्रावण 1 गते विद्युत विकास केन्द्र EDC को स्थापना गरियो। यसलाई विक्रम सम्वत 2056 साल माघ 24 मा नाम परिवर्तन गरी विद्युत विकास विभाग राखिएको हो। समयानुकूल विद्युतको विकास गर्दै विद्युत सेवालाई स्तरीय एवं व्यवस्थित बनाउन विद्युत विकास विभागको स्थापना भएको हो। अब किन विद्युत विकासको स्थापना भएको हो भने विद्युतको विकास गर्दै विद्युत सेवालाई स्तरीय एवं व्यवस्थित बनाउन विद्युत विकास विभागको स्थापना भएको हो। विद्युत विकास विभागले ऊर्जा मन्त्रालयले तर्जुमा गरेको ऊर्जा सम्बन्धी नीतिको कार्यान्वयन गर्न मद्दत गर्दछ। यसले ऊर्जा क्षेत्रलाई पारदर्शी बनाउने, विकास गर्ने, निजी क्षेत्रलाई ऊर्जामा लगानी गर्न लाइसेन्स प्रदान गर्ने आदि कार्य गर्दछ। निजी क्षेत्रलाई ऊर्जा क्षेत्रमा आकर्षित गरेर राष्ट्रिय स्तरमा वित्तीय प्रभावशालितामा सुधार गर्न विद्युत विकास विभागको स्थापना भएको हो। यस विभागको विद्युत उत्पादन, प्रसारण तथा वितरणमा गर्न इजाजत प्रदान गर्न कार्य गर्दछ। विद्युत विकास विभागका काम, कर्तव्य र अधिकार देहाय बमोजिम रहेका छन्। अब यहाँ विद्युत विकास विभागको काम, कर्तव्य र अधिकारहरू रहेको छ, जुन पहिलो नम्बरमा छ विद्युत सर्वेक्षण, उत्पादन वा वितरणका लागि आवश्यक जाँचबुझ गरी अनुमति पत्र प्रदान गर्ने। अब यसले विद्युतको सर्वेक्षण, उत्पादन र वितरणको लागि चेक जाँच गरेर अनुमति पत्र दिने गर्दछ। अर्को रहेको छ अनुमति पत्रको नवीकरण गर्ने। अनुमति पत्रको रिन्यू गर्ने काम पनि यसै अन्तर्गत पर्दछ। त्यसै गरी अर्को रहेको छ विद्युत क्षेत्रको विकासका लागि निजी क्षेत्रलाई आकर्षित गर्ने। अब विद्युत क्षेत्रको विकास गर्नको लागि प्राइभेट सेक्टरहरूलाई आकर्षित गर्ने, उत्साह गर्ने कार्य पनि गर्दछ यसले। अर्को ऊर्जा मन्त्रालयले तर्जुमा गरेको ऊर्जा नीतिलाई कार्यान्वयन गर्ने। अब ऊर्जा मन्त्रालयले बनाएको ऊर्जा नीतिलाई लागू गर्ने काम पनि यसले गर्दछ। अर्को छ ऊर्जा क्षेत्रको विकासको लागि सरकारी तथा निजी क्षेत्रबीच समन्वयात्मक भूमिका निर्वाह गर्ने। अब यहाँ भनेको छ ऊर्जा क्षेत्रको विकासको लागि सरकारी र निजी क्षेत्रबीच राम्रो सम्बन्ध बनाउने काम पनि यसले गर्दछ। आयोजना सञ्चालनमा निजी क्षेत्रलाई आवश्यक सहयोग तथा प्रवर्धनात्मक कार्यहरू गर्ने। आयोजना सञ्चालन गर्नको लागि निजी क्षेत्रलाई आवश्यक सहयोग र प्रवर्धनात्मक कार्यहरू पनि यसले गर्दछ। नेपाल सरकारको लगानीको कार्यान्वयनको लागि छनौट भएका आयोजनाहरूको अध्ययन तथा कार्यान्वयन योजनामा तर्जुमा गर्ने गराउने। अब नेपाल सरकारको लगानीको कार्यान्वयनको लागि छनौट भएको आयोजनाहरूको अध्ययन तथा कार्यान्वयन योजना तर्जुमा गर्ने गराउने। राष्ट्रिय विद्युत मागको प्रक्षेपण गर्ने गराउने। अब विद्युत मागको पनि प्रक्षेपण गर्ने गराउने काम यसै अन्तर्गत पर्दछ। त्यसै गरी अर्को छ वैदेशिक सहायता जुटाउने कार्यका लागि आवश्यक अध्ययन एवं प्रस्ताव तयार गर्ने कार्य गर्ने गराउने। अब वैदेशिक सहायता जुटाउनु पर्यो आवश्यक कामको लागि, अध्ययनको लागि, त्यो कार्य पनि विद्युत विकास विभागले गर्दछ। अर्को छ विद्युत आदान प्रदान गर्नका लागि आवश्यक प्राविधिक अध्ययन एवं विश्लेषण सम्बन्धी कार्य गर्ने गराउने। अब विद्युत आदान प्रदान गर्नु पर्यो नेपाल भारतमा, त्यसै अरू अरू देशमा पनि, अहिले बङ्गलादेशमा पनि विद्युत प्रदान गर्ने तयारी भइरहेको छ। त्यसको लागि पनि आवश्यक प्राविधिक अध्ययन र विश्लेषण सम्बन्धी कार्य गर्ने गर्दछ। विद्युत मागको प्रक्षेपण र विद्युत उत्पादन, प्रसारण तथा वितरणको दीर्घकालीन र अल्पकालीन योजनाहरूको सम्बन्धमा गरिएका प्राविधिक अध्ययनहरूको समीक्षा तथा विश्लेषण गरी आवश्यक सिफारिस सुझाव तयार गरिराख्ने। त्यसै अर्को रहेको छ जलविद्युत आयोजनाहरूको पहिचान तथा सर्वेक्षण गर्ने र गराउने। अब जलविद्युत आयोजनाहरूको पहिचान गर्ने र त्यसको सर्वेक्षण गर्ने कार्य पनि यसले गर्दछ। अर्को छ सम्भावित जलविद्युत आयोजनाको विभिन्न चरणको इन्जिनियरिङ तथा भौगर्भिक सर्वेक्षण कार्य गर्ने गराउने। अब सम्भावना भएको जलविद्युत आयोजनाहरूको विभिन्न चरणको इन्जिनियरिङ तथा भौगर्भिक संरक्षण कार्य पनि यसले गर्दछ। विद्युत आयोजनाहरूको डिजाइन गर्ने गराउने। अर्को छ विद्युत आयोजनाहरूको यसले डिजाइन पनि गर्दछ। विद्युत आयोजनाहरूको विस्तृत इन्जिनियरिङ डिजाइन गराउने कार्यका लागि प्रक्रिया प्रारम्भ गर्ने र अन्तिममा ठेक्का सम्झौता सम्पन्न गर्ने परामर्शदात्री संस्थाबाट प्राप्त प्रतिवेदनहरू अध्ययन गरी राय सुझाव दिने। अब यसले विद्युत आयोजनाहरूको इन्जिनियरिङ डिजाइन गर्ने कार्यको लागि प्रक्रिया प्रारम्भ गर्ने र अन्तिममा ठेक्का सम्झौता सम्पन्न भए पश्चात संस्थाबाट प्राप्त प्रतिवेदनहरूको अध्ययन गरी राय र सुझाव दिने कार्य पनि यसले गर्दछ। अर्को छ विद्युत विकास संलग्न हुने निजी क्षेत्रका उद्यमीहरूबाट प्राप्त प्रस्तावहरू स्थलगत लगायत प्राविधिक, आर्थिक, वातावरणीय अध्ययन तथा मूल्याङ्कन गर्ने गराउने। अब विद्युत विकासमा संलग्न निजी क्षेत्रहरूले प्रस्ताव गरेको आयोजनामा विद्युत विकासले स्थलगत लगायत प्राविधिक तथा आर्थिक वातावरणीय अध्ययन र मूल्याङ्कन गर्ने कार्य पनि यसले गर्दछ। अर्को छ विद्युत विकासमा संलग्न हुने प्रवर्धकबाट प्राप्त प्रस्तावहरूको प्राविधिक, आर्थिक तथा वातावरणीय पक्षहरूको मूल्याङ्कन गरी अनुमति पत्रको लागि सिफारिस गर्ने। अर्को छ अनुमति पत्र खारेज गर्ने तथा दण्ड सजाय सम्बन्धमा अध्ययन गरी सुझाव दिने। अब अर्को रहेको छ अनुमति पत्र खारिज गर्ने काम तथा दण्ड र सजाय सम्बन्धमा पनि अध्ययन गरेर सुझाव दिने गर्दछ। अर्को रहेको छ विद्युत संरचनाहरूमा हुने दुर्घटना सम्बन्धी जाँचबुझका सम्पूर्ण कार्यहरू गर्ने र गराउने। विद्युत संरचनाहरूमा हुने दुर्घटना सम्बन्धी जाँचबुझ गरेर सम्पूर्ण कार्यहरू गर्ने गर्दछ र गराउने पनि गर्दछ। अर्को छ असंलग्न रूपमा विद्युत वितरण गरिरहेका संस्थाहरूको महसुल तथा अन्य दस्तुर सम्बन्धमा विद्युत ऐन बमोजिम भए नभएको निरीक्षण गर्ने, विद्युत महसुलको दर प्रस्ताव सम्बन्धमा आवश्यक अध्ययन एवं जाँचबुझ गर्न आवश्यक सहयोग गर्ने। त्यस्तै अर्को रहेको छ विद्युत महसुल पुनरावलोकन गर्न प्राप्त दरखास्त अध्ययन गरी सिफारिस सहित आयोगमा पेश गर्ने। अर्को रहेको छ विद्युत महसुलको पुनरावलोकन गर्न प्राप्त दरखास्त अध्ययन अनुसारको सिफारिस सहित आयोगमा पेश गर्ने गर्दछ। अर्को छ विद्युत उत्पादन, प्रसारण तथा वितरणको दीर्घकालीन तथा अल्पकालीन योजनाहरू तयार गर्ने र गराउने। यसै क्रममा सम्भाव्यता अध्ययनको अन्तिममा प्रतिवेदनको आधारमा सम्भाव्य देखिएका आयोजनाहरूको कार्यान्वयन पथ निर्धारण गर्ने र गराउने आदि। अब यसले अर्को कार्य गर्दछ विद्युत उत्पादन, प्रसारण तथा वितरणको दीर्घकालीन लामो समयसम्म तथा अल्पकालीन र छोटो समयमा योजनाहरू तयार गर्ने र गराउने। यसै क्रममा सम्भाव्यता अध्ययनको अन्तिम प्रतिवेदनको आधारमा सम्भाव्य देखिएका आयोजनाहरूको कार्यान्वयन पथ निर्धारण गर्ने र गराउने पनि गर्दछ र अन्य धेरै कार्यहरू यसको रहेको छ। त्यसै गरी रहेको छ अब विद्युत विकासका महाशाखाहरू। विद्युत विकासका महाशाखाहरू चारवटा रहेको छ। पहिलो नम्बरमा छ आयोजना अध्ययन महाशाखा। अब यहाँ आयोजना अध्ययन महाशाखामा नदी बेसिनहरूको जलस्रोत सम्बन्धी योजनाहरूको सर्वेक्षण एवं अध्ययन र जलविद्युत तथा बहुउद्देश्य आयोजनाहरूको छनौट, सर्वेक्षण र तथा पूर्व सम्भाव्यता अध्ययन कार्यहरूको समन्वय तथा सुपरिवेक्षण कार्यका साथै तत्सम्बन्धी सम्पूर्ण व्यवस्थापन कार्य गर्ने गराउने। अब नदी बेसिनहरूको जलस्रोत सम्बन्धी योजनाहरूको सर्वेक्षण गर्ने एवं अध्ययन र जलविद्युत तथा बहुउद्देश्य आयोजनाहरूको छनौट, सर्वेक्षण तथा पूर्व सम्भाव्यता अध्ययन कार्यहरूको समन्वय तथा सुपरिवेक्षण कार्यका साथै तत्सम्बन्धी सम्पूर्ण व्यवस्थापन गर्ने कार्यहरू यसले गर्दछ। त्यसै गरी अर्को छ नेपाल सरकारको लगानीको कार्यान्वयनको लागि छनौट भएका आयोजनाहरूको अध्ययन तथा कार्यान्वयन योजना तर्जुमा गर्ने कार्य पनि गर्दछ। अर्को छ राष्ट्रिय विद्युत मागको प्रक्षेपण गर्ने गराउने। त्यसै गरी अर्को रहेको छ विद्युत विकासमा सौर्य, ताप एवं वायु शक्तिको यथोचित विकास गर्ने गराउने। अर्को रहेको छ वैदेशिक सहायता जुटाउने कार्यका लागि आवश्यक अध्ययन एवं प्रस्ताव तयार गर्ने कार्य गर्ने र गराउने। अर्को छ विद्युत आदान प्रदान गर्नका लागि आवश्यक प्रविधिको अध्ययन एवं विश्लेषण सम्बन्धी कार्य गर्ने गराउने। अर्को छ विद्युत मागको प्रक्षेपण र विद्युत उत्पादन, प्रसारण तथा वितरणको दीर्घकालीन र अल्पकालीन योजनाहरूको सम्बन्धमा गरिएको प्राविधिक अध्ययनहरूको समीक्षा तथा विश्लेषण गरी आवश्यक सिफारिस सुझाव तयार गरिराख्ने। अर्को छ विद्युत आदान प्रदान गर्नका लागि व्यवस्थापकीय आवश्यक कार्य गर्ने गराउने। अर्को छ आवश्यकता अनुसार सम्बन्धित विषयमा हुने सभा, गोष्ठी तथा सेमिनारमा भाग लिने। अर्को छ अधीनस्थ कर्मचारीहरूको काममा मार्गदर्शक बनी कर्मचारीहरूलाई सुपरिवेक्षण, आवश्यकता अनुसार निर्देशन र नियन्त्रण गर्ने। त्यसै गरी अर्को छ प्रत्यायोजित अधिकार बमोजिम खर्चको निकासा दिने र अन्य कार्यहरू गर्ने। अर्को छ प्रत्यायोजित अधिकार बमोजिम अधीनस्थ कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन तयार गर्ने, प्रोत्साही पुरस्कार, सरुवा, बढुवा तथा आवश्यक कारबाही गर्ने वा गर्न सिफारिससहित सुपरिवेक्षक समक्ष पेश गर्ने। अर्को छ प्रत्यायोजित अधिकार बमोजिम टेन्डर आह्वान गर्ने र शर्त अनुसारको कार्य भए नभएका मनिटरिङ गर्ने, शर्त बमोजिम कार्य नभएमा कारबाहीको लागि रायसहित पेश गर्ने। अर्को महाशाखा रहेको छ अनुमति पत्र महाशाखा। यस अन्तर्गत विद्युत विकासमा संलग्न हुने निजी क्षेत्रका उद्यमीहरूबाट प्राप्त प्रस्तावहरूको स्थलगत लगायत प्राविधिक, आर्थिक, वातावरणीय अध्ययन तथा मूल्याङ्कन गर्ने गराउने। अर्को छ निजी क्षेत्रबाट निर्माण गरिने आयोजनाहरूको लागि दिइने सुविधाका सम्बन्धमा निजहरूको प्रस्ताव अध्ययन गर्ने गराउने। निजी क्षेत्रबाट निर्माण गरिने आयोजनाहरूको लागि आवश्यक समन्वय प्रदान गर्ने। अर्को छ अनुमति पत्र सम्बन्धी कार्य गर्ने गराउने। अर्को छ निजी क्षेत्रबाट सञ्चालन हुने सम्भावित योजनाहरूको सूची तयार गर्ने गराउने। निजी क्षेत्रबाट जलविद्युत आयोजनाको विकास र यसको प्रवर्धन गर्ने तथा यसको लागि आवश्यक प्रचार प्रसार गर्ने गराउने। अर्को छ निजी क्षेत्रसँग नेपाल सरकारले गर्नुपर्ने विभिन्न सम्झौता आदिमा अध्ययन गरी त्यसको प्रारूप तयार गर्ने गराउने। अर्को छ निजी क्षेत्रबाट सञ्चालित अध्ययन आयोजनाको अनुगमन गर्ने।
अर्को रहेको छ उल्लेखित कार्यहरूको वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा गरी स्वीकृतिका लागि सुपरिवेक्षक समक्ष पेश गर्ने। अर्को छ उल्लेखित कार्यहरूको कार्यप्रगति प्रतिवेदन तयार गरी सुपरिवेक्षकमा पेश गर्ने। अर्को छ आवश्यकता अनुसार सम्बन्धित विषयमा हुने सभा, गोष्ठी तथा सेमिनारमा भाग लिने। त्यसैगरी अर्को छ अधीनस्थ कर्मचारीहरूको काममा मार्गदर्शक बनी कर्मचारीहरूलाई सुपरिवेक्षण, आवश्यकता अनुसार निर्देशन र नियन्त्रण गर्ने। अर्को छ प्रत्यायोजित अधिकार बमोजिम कार्य गर्ने गराउने। त्यसैगरी अर्को रहेको छ प्रत्यायोजित अधिकार बमोजिम अधीनस्थ कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन तयार गर्ने र प्रोत्साही पुरस्कारका लागि सिफारिस सहित सुपरिवेक्षक समक्ष पेश गर्ने। यस महाशाखा अन्तर्गत चारवटा शाखाहरू रहेको छ। त्यसैगरी अर्को महाशाखा रहेको छ निरीक्षण तथा अनुगमन महाशाखा। यस अन्तर्गत निजी क्षेत्रबाट सञ्चालित, निर्माणाधीन एवं सञ्चालनमा रहेको आयोजनाहरूको अनुगमन गर्ने। अर्को छ अनुमति पत्र बमोजिम जलस्रोत उपयोग भए नभएको निरीक्षण गरी दिएको प्रतिवेदन अनुसार कारबाही गर्ने र गराउने। अर्को छ विद्युत संरचनाको त्रुटिबाट हुने र त्यस सम्बन्धी जाँचबुझ सम्बन्धी कार्य गर्ने र गराउने। अर्को छ विद्युत सेवाको स्तर र विद्युत उत्पादन एवं वितरणमा उपयोग हुने सामानहरूको स्तर, उपयोग तरिका बारे निर्देशिका तयार गर्ने गराउने र सो अनुसार निरीक्षण गर्ने र गराउने। त्यसैगरी अर्को रहेको छ विद्युत विकास गर्ने एवं सेवालाई स्तरीय एवं सुरक्षात्मक बनाउने कार्यहरू गर्ने गराउने। त्यसैगरी अर्को छ उत्पादन र वितरण गरिने विद्युतको गुणस्तर निरीक्षण गर्ने। यसका लागि विद्युतको भोल्टेज तथा अन्य प्राविधिक कुराहरूको पालना भए नभएको निरीक्षण गर्ने गराउने। अर्को रहेको छ विद्युत उत्पादन केन्द्र, रूपान्तरण केन्द्र, उपकेन्द्र वा विद्युतसित सम्बन्धित कुनै संरचनाको सुरक्षाको मापदण्ड तोक्ने र तत्सम्बन्धी कार्य गर्ने गराउने। त्यसैगरी अर्को छ विद्युत आयोजनाहरूको सर्वेक्षण, उत्पादन सम्बन्धमा आवश्यक गुणस्तर निर्धारण गरी सो अनुरूप भए नभएको निरीक्षण गर्ने गराउने। अर्को छ आयकर तथा अन्य कर, विदेशी विनिमय, जग्गा प्राप्ति र अधिग्रहण तथा अन्य प्रचलित कानुन बमोजिम निजी उद्यमीहरूलाई सुविधा उपलब्ध गराउने। अर्को छ अधीनस्थ कार्यहरूको वार्षिक कार्यक्रम तथा बजेट तर्जुनामा गरी स्वीकृतिको लागि सुपरिवेक्षक समक्ष पेश गर्ने। अर्को छ अधीनस्थ कार्यको कार्य प्रगति प्रतिवेदन तयार गरी सुपरिवेक्षकमा पेश गर्ने। अर्को छ आवश्यकता अनुसार सम्बन्धित विषयमा हुने सभा, गोष्ठी तथा सेमिनारमा भाग लिने। अर्को छ अधीनस्थ कर्मचारीहरूको काममा मार्गदर्शक बनी कर्मचारीहरूलाई सुपरिवेक्षण, आवश्यकता अनुसार निर्देशन र नियन्त्रण गर्ने। अर्को छ विद्युत महसुल निर्धारण आयोगको सचिवालयको कार्यमा सहयोग पुर्याउने। अर्को छ प्रत्यायोजित अधिकार बमोजिम कार्य गर्ने गराउने। अर्को छ प्रत्यायोजित अधिकार बमोजिम अधीनस्थ कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन तथा तयार गर्ने प्रोत्साही पुरस्कार सरुवा बढुवा सम्बन्धी आवश्यक कारबाही गर्ने वा गर्न सिफारिस सहित सुपरिवेक्षक समक्ष पेश गर्ने। त्यसैगरी अर्को छ प्रत्यायोजित अधिकार बमोजिम टेन्डर आह्वान गर्ने र शर्त अनुसारको कार्य भए नभएका मनिटरिङ गर्ने, शर्त बमोजिम कार्य नभएमा कारबाहीका लागि राय सहित पेश गर्ने। अर्को रहेको छ योजना महाशाखा। यस महाशाखाको प्रमुखमा इन्जिनियरिङ सेवाका राप प्रथम श्रेणी प्राविधिकका उपमहानिर्देशक रहने व्यवस्था छ। निजले विभागका महानिर्देशकको प्रत्यक्ष सुपरिवेक्षण, नियन्त्रण र निर्देशनमा रही प्रचलित नियम कानुन बमोजिम महाशाखा प्रमुखको हैसियतले महाशाखाको निम्न कार्यहरूको सञ्चालनमा पूर्ण रूपले जिम्मेवारी वहन गरी नियमित कार्यहरू सञ्चालन गर्ने गराउने र सो सम्बन्धी कार्य सम्पादन गर्न महानिर्देशकलाई सहयोग गर्ने जिम्मेवारी वहन गर्नुपर्नेछ। महाशाखाको कार्य विवरण निम्नानुसार रहेको छ। यहाँ महाशाखाको कार्यहरू रहेको छ, जुन पहिलोमा छ, फर्स्टमा सरकारबाट सञ्चालन गरिने विद्युत जलविद्युत आयोजना र प्रसारण लाइनको आइई एन्ड इआइए अध्ययन कार्यहरू गर्ने, वैकल्पिक ऊर्जा सम्बन्धी प्रस्तावहरू अध्ययन गरी स्वीकृतिको लागि पेश गर्ने। अर्को छ जलविद्युत परिवर्तनबाट जलविद्युत आयोजनाहरूमा पर्ने असरहरूको अध्ययन गर्ने। अर्को छ विद्युत विकासमा हालसम्मका प्रविधिहरूको अनुसन्धानका विषयमा अध्ययन गरी नेपालको परिप्रेक्ष्यमा त्यसको सान्दर्भिकता सन्दर्भमा सिफारिस पेश गर्ने। अर्को छ विद्युत उत्पादन, प्रसारण तथा वितरणको दीर्घकालीन तथा अल्पकालीन योजनाहरू तयार गर्ने र गराउने। यसै क्रममा सम्भाव्यता अध्ययनको अन्तिम प्रतिवेदनको आधारमा सम्भाव्य देखिएका आयोजनाहरूको कार्यान्वयन पथ निर्धारण गर्ने र गराउने। अर्को छ विभागको वार्षिक कार्यक्रम र बजेट तयार गर्ने। त्यसैगरी अर्को रहेको छ विभागको मासिक र चौमासिक प्रगति विवरण तयार गरी सम्बन्धित निकायहरूमा पठाउने। अर्को छ विभागबाट सम्पादन हुने कार्यहरूको कार्य प्रगतिको अनुगमन गर्ने। अर्को जल तथा ऊर्जा आयोगको सचिवालयको समेत सहयोग लिई योजना प्रवर्धन सम्बन्धी विश्लेषण गर्ने। अर्को रहेको छ निजी क्षेत्रसँग नेपाल सरकारले गर्नुपर्ने विभिन्न सम्झौता आदिका अध्ययन गरी त्यसको प्रारूप तयार गर्ने। अर्को छ निजी क्षेत्रको सहभागितामा सञ्चालन हुने साना जलविद्युत आयोजना कार्यान्वयनमा आवश्यकता अनुसार प्राविधिक सहायता उपलब्ध गराउने। अर्को छ निजी उद्यमीहरू र नेपाल विद्युत प्राधिकरणबीच समन्वय गर्ने। अर्को प्रत्यायोजित अधिकार बमोजिम कार्य गर्ने गराउने। अर्को प्रत्यायोजित अधिकार बमोजिम मातहतका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने, प्रोत्साहित पुरस्कार बढुवा सम्बन्धी आवश्यक कारबाही गर्ने वा गर्न सिफारिससहित सुपरिवेक्षक समक्ष पेश गर्ने। त्यसैगरी अन्तिममा छ प्रत्यायोजित अधिकार बमोजिम बोलपत्र आह्वान गर्ने र शर्त अनुरूपको कार्य भए नभएको अनुगमन गर्ने र शर्त बमोजिम नभएको खण्डमा रायसहित कारबाहीका लागि पेश गर्ने।